दर्शकवृन्द, हामी तपाईँहरूसँग प्रत्यक्ष छौँ।
नमस्ते दर्शक श्रोतागण, यति बेला हामी लामा गाउँ वेलफेयर सोसाइटीद्वारा आयोजित 11औं संस्करणको खेल आज प्रथम सेमी फाइनल।
दर्शकवृन्द, हामी केही तकनिकी अथवा हामी जहाँबाट हामी लाइभ गर्ने कमेन्ट्री बक्समा आउँछौँ त्यहाँ आउँदाखेरि हाम्रो केही गडबडी भएको कारण तपाईँलाई हामी कन्टिन्यू गर्न सकेनौँ। म्याचको स्कोर कुनै पनि भएको छैन। सुरु भएको लगभग 1 मिनट 2 मिनटको खेल समाप्तिसँगै कुनै पनि गोल भएको छैन। तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि ब्लू अनि व्हाइट कलरको जर्सीमा देखिरहनु भएको छ प्लेइङ सेभेन नेपालका खेलाडीहरू पनि ग्रिन अनि व्हाइट कलरको जर्सीमा देखिरहनु भएको छ एमएफसी मानेभन्ज्याङका खेलाडीहरू। खुबै राम्रो यहाँ आजको यो प्रथम सेमिफाइनल खेल प्लेइङ सेभेन नेपाल अनि एमएफसी मानेभन्ज्याङको माझमा खेल भइरहेको छ। दुवै पक्ष उत्कृष्ट खेलको प्रदर्शन गरिरहेको छ। हामी तपाईँलाई विशेष क्षमा प्रार्थी छौँ। हामीले निर्धारित समयमा यो खेललाई देखाउन सकेनौँ, तथापि हामी कोसिसमा थियौँ, तर पनि हामी तपाईँलाई देखाइरहेका छौँ। लामा गाउँ गोल्ड कप सिजन 11को आजको यो प्रथम सेमिफाइनल खेल एमएफसी मानेभन्ज्याङ अनि यहाँ मौका हुन सक्थ्यो, खुबै राम्रो मौका थियो र डिफेन्सको भूमिका निभाउँदै खुबै उत्कृष्ट खेल प्रदर्शन गर्दै जर्सी नम्बर 12 लामो थ्रो, यहाँ खुबै राम्रो मौका थियो। सोझै पोस्टमा थियो, टार्गेटमै थियो बल, तर फेरि बाहिर ब्याकमा कन्भर्ट भयो। अफसाइडको इसारा, जर्सी नम्बर 5। ए सरी, के त्यो निकाल न, त्यो चेयर निकालिदेऊ ल। हो, अनि अप्ठ्यारो हुन्छ कि। सोझै पोस्टमा थियो यहाँ। प्लेइङ सेभेनको उत्कृष्ट खेल छ भने एमएफसी पनि उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ। यहाँ खुबै राम्रो मौका थियो। म्याचको स्कोर 0-0 छ। दुवै पक्ष कुनै पनि गोल भएको छैन। खुबै राम्रो सर्ट थियो तर टार्गेटदेखि बाहिर ब्याकमा कन्भर्ट भएको छ प्लेइङ सेभेनको पक्षमा। सोझै पोस्टमा थियो अनमोल राई, कमन एमएफसी भन्नुभएको रहेछ। हामी विशेष तपाईँलाई धन्यवाद दिन्छौँ अनमोल राईलाई, आफ्नो सुन्दर कमेन्ट गर्दै आफ्नो टिमलाई चेयरअप गर्न सक्नुहुनेछ। यो आजको खुबै रोमाञ्चक म्याच लामा गाउँ गोल्ड कप सिजन 11को आजको प्रथम सेमिफाइनल खेल नेपाल अनि भारतको माझमा भइरहेको छ। टार्गेटदेखि बाहिर थियो। तपाईँलाई हामी विशेष जानकारी गराउँछौँ। आजको यो खेल उत्कृष्ट भइरहेको छ। पेम्बा शेर्पालाई विशेष हामी धन्यवाद दिन्छौँ। यो मानेभन्ज्याङ फुटबल दलबाट स्थानीय खेलाडीहरूलाई यहाँनिर विशेष मञ्च दिने प्रयास गरिएको छ। यो एउटा उहाँहरूको प्रयास, एमएफसी मानेभन्ज्याङका दल क्याप्टन अथवा टिम म्यानेजरको यो प्रयास।
स्थानीय खेलाडीहरूलाई मञ्च दिएर केही हदसम्म अगाडि पुर्याउने उहाँहरूको प्रयास। लामा गाउँ गोल्ड कप सिजन 11 को आजको खेलमा उहाँ खेलिरहनु भएको छ। लामो पास थियो जर्सी नम्बर 4 को निम्ति, तर बललाई लिन सकेनन्। लामो थ्रो खुबै राम्रो थियो त्यहाँ, तर बललाई कलेक्ट गर्न सकेनन्। ब्याक सरी थ्रो भई ब्याक किक रहेछ। आजको निर्णायक धीरेन थापा, उहाँ यो लामा गाउँ वर्ल्ड कपको विशेष सम्पूर्ण अहिलेसम्मको सिजन नै उहाँकै निर्णायकद्वारा खेल खेलाइरहेको हामी तपाईँलाई विशेष जानकारी गराउँछौँ। दुवै पक्ष एकदमै बेजोड खेलको प्रदर्शन गरिरहेका छन् भने दुवै पक्षका डिफेन्समा एकदमै अनुभवी खेलाडीहरू, लामो लामो कदको खेलाडीहरूको यहाँ खेल प्रदर्शन भइरहेको छ भने सोझो थियो। हामी सम्पूर्ण जसले पनि हामीलाई कमेन्ट गरिरहनु भएको छ, कृपया त सम्पूर्णलाई हामी धन्यवाद दिन्छौँ। हामी आजको यो खेल हामी खेलपट्टि ध्यान दिइरहेका छौँ। तपाईँहरूको कमेन्ट हामी सम्भवतः पढ्ने कोसिस गर्नेछौँ। हामी अहिले यो खेललाई विशेष ध्यान दिएर खेलाइ देखाइरहेका छौँ। तपाईँहरूले कसैले पनि अन्यथा नदिने भए विशेष अनुरोध गर्छु। आजको खेल 0-0 छ। एमएफसी 0 स्कोरमा छ भने प्लेइङ 7 0 स्कोरमा। प्लेइङ 7 को खुबै राम्रो खुबै राम्रो पास थियो, तर मिस पास। जसले पनि जहाँबाट हेर्नुहुँदैछ कृपया कमेन्ट गरिदिनु होला। सम्भवतः तपाईँहरूले सक्नुहुन्छ भने हामीलाई सहयोग स्वरूप स्टार पठाएर सहयोग पनि गर्न सक्नुहुनेछ। विशेष तपाईँ सम्पूर्णलाई हामी आजको यो खेलमा स्वागत गर्छौँ। लामा गाउँ गोल्ड कप सिजन 11 को आजको यो खेल इलाम सरी प्लेइङ 7 नेपाल अनि एमएफसी मानेभन्ज्याङको माझमा खेल भइरहेको छ। सोझो पोस्टमा थियो, बललाई कलेक्ट गर्दै आजको यो खेल गर्ल्स अनि बोइज विशेष गरेर नेपाल अनि भारतको माझमै सम्पन्न भइरहेको छ। गर्ल्सको पक्षमा सिक्किम अनि नेपाल इलामको पक्षमा भएको थियो। सिक्किम विजय बनेको छ भने यो मेन्स म्याचमा नेपाल अनि भारतको माझमा नै खेल भइरहेको छ। जो जो पनि भर्खर मात्र जोडिरहेको दर्शकहरूलाई हामी जानकारी गराउँछौँ, म्याच 0-0 स्कोरमा छ। प्लेइङ 7 नेपाल 0 स्कोरमा छ भने एमएफसी मानेभन्ज्याङ 0 स्कोरमा। ब्लू अनि व्हाइट कलरको जर्सीमा खेलिरहनु भएको छ। प्लेइङ 7 नेपालका खेलाडीहरू पनि ग्रिन अनि व्हाइट कलरको जर्सीमा खेलिरहनु भएको छ एमएफसी मानेभन्ज्याङका खेलाडीहरू। यो फ्री किक एमएफसी मानेभन्ज्याङलाई, यो प्रथम फ्री किक आजको खेलको सेमिफाइनल खेलको प्रथम फ्री किक एमएफसी मानेभन्ज्याङलाई।
यसपालि प्लेइङ सेभेनले
यो फ्री किक यहाँ मौका हुन सक्छ, बललाई खुबै राम्रो मौका थियो, जर्सी नम्बर 8।
तसर्थ हामीले तपाईँलाई लगातार दिइरहेका छौँ। निर्णायकको निर्णयमा
यो फ्री किक
पनि खेल्नुहोस्
प्लेइङ 7लाई यो फ्री किक।
निर्णायकको निर्णयले
अमित देवानलाई विशेष धन्यवाद दिन्छौँ सुन्दर कमेन्टको निम्ति। हामी प्रयासरत छौँ लामा गाउँ गोल्ड कप सिजन 11 को सम्पूर्ण म्याच आगामी म्याचहरूलाई प्रत्यक्ष देखाउने कोसिस गर्नेछौँ। सम्भवतः हामी तपाईँहरूलाई सम्पूर्ण म्याच नै लाइभ गर्ने कोसिस गर्नेछौँ। आजको खेल 0 स्कोरमा छ। यो फ्री किक खुबै राम्रो क्रस थियो। म्याचको स्कोर 0। यहाँ खुबै राम्रो तालमेल थियो प्लेइङ 7, खुबै राम्रो तालमेल बनाउँदै आउटलाइनदेखि बाहिर थ्रोमा कन्भर्ट भएको छ। प्लेइङ 7को पक्षमा जर्सी नम्बर 4 थ्रोलाई चलाउँदै लामो थ्रो सौरभको निम्ति जर्सी नम्बर 9 के मिसपास भएको छ यहाँ।
सोझै त्यस बक्सबाट पनि हामी तुरुन्तै त्यसलाई हटाइदिनेछौँ। कुनै पनि
यहाँ यो केही गडबडी भए गोल हुन सक्थ्यो। उत्कृष्ट बचाउ गर्न सफल गोलकिपर।
स्कोर भएको छैन।
आजको खेल खुबै रोमाञ्चक भइरहेको छ। प्लेइङ 7 नेपाल अनि एमएफसी माने भन्ज्याङको माझमा यहाँ मौका थियो, किन भन्दाखेरि डिफेन्सिभ बिट भइसकेको थियो, यहाँ मौका हुन सक्थ्यो। खुबै राम्रो यहाँ तालमेल प्लेइङ 7को खुबै जर्सी नम्बर 4, जर्सी नम्बर 7 बल अगाडि बढाउँदै सोझै थियो तर आउटलाइनदेखि बाहिर ब्याकमा कन्भर्ट भएको छ। लामो पास जर्सी नम्बर 3 को निम्ति तर यहाँ मिस पास भएको छ। ह्यान्डबलको इसारा, यो फ्री किक, दोस्रो फ्री किक प्लेइङ 7लाई। यो मौका प्लेइङ 7लाई मौका हुनेछ। यो फ्री किक जर्सी नम्बर 15 अनि जर्सी नम्बर 9 को यो फ्री किक हेरौँ दुईजनामा कसले प्ले गर्ने हो। सोझै थियो तर टार्गेटदेखि बाहिर ब्याकमा कन्भर्ट भएको छ। ब्याक प्ले भइसकेको छ। लामो पास जर्सी नम्बर 9 को निम्ति खुबै राम्रो पास थियो, त्यहाँ खुबै राम्रो थियो क्रस, तर जर्सी नम्बर 10 को त्यहाँ कुनै बलसँग कन्ट्याक्ट थिएन, ब्याकमा कन्भर्ट भएको छ। म्याच 0 स्कोरमा छ, दुवै पक्ष 0-0 स्कोरमा खुबै उत्कृष्ट भइरहेको छ। यहाँ मौका हुन सक्छ। यो कर्नर यहाँ मौका छ। प्लेइङ 7लाई प्रथम गोल गर्ने यहाँ मौका हुन सक्छ। प्लेइङ 7को पक्षमा यो प्रथम कर्नर किक खुबै राम्रो मौका छ, हेरौँ। हेडरद्वारा बललाई क्लियरेन्स गर्दै यहाँ काउन्टर हुन सक्छ। जर्सी नम्बर 7 को खुबै राम्रो सर्ट थियो तर दिशाहीन ब्याकमा कन्भर्ट भयो। ब्याकमा कन्भर्ट भयो। ब्याक किक प्लेइङ 7को पक्षमा यो ब्याक सौरभ कार्की बललाई प्ले गर्दै यहाँ खुबै राम्रो पास थियो। फेरि पनि यो दोस्रो कर्नर किक भीम थेगिम सुब्बालाई चाहिँ विशेष हामी धन्यवाद दिन्छौँ। हामी तपाईँलाई जानकारी गराउँछौँ यो लामा गाउँ गोल्ड कप अथवा लामा गाउँ तपाईँले बिजनबारी क्षेत्रबाटको एउटा खेल मैदान अथवा गाउँ लामा गाउँमा भइरहेको यो म्याच हामी तपाईँलाई देखाइरहेका छौँ।
दार्जिलिङ बिजनबारी क्षेत्रको यो एउटा गाउँ अथवा यो खेल मैदान लामा गाउँबाट हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। अफसाइडको इसारा। विशेष हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। सम्पूर्ण जसले पनि हामीलाई कमेन्ट गरिरहनु भएको छ हामी धन्यवाद दिन्छौँ। तपाईँहरूसँग भएको सल्लाह अनि सुझावहरू हामीलाई दिँदै गर्नुहोस्। हामी तपाईँहरूको सल्लाह अनि सुझावको अपेक्षा राख्नेछौँ। म्याचको स्कोर 0-0 छ। खुबै राम्रो थियो, यहाँ मौका थियो, गोलकिपरको त्यो चतुराईले त्यहाँ गोल हुन सकेन, बललाई बचाउन सफल, ब्याकमा कन्भर्ट भएको छ। यो अफसाइडको इसारा, फ्री किक प्लेइङ सेभेनको पक्षमा फ्री किक। होइन बस्दैन। म्याचको स्कोर 0-0 छ, दुवै पक्ष 0को स्कोरमा छ। यो ब्याक किक सोझै थियो, तर त्यहाँ कसैले पनि जोन सुब्बालाई विशेष हामी धन्यवाद दिन्छौँ, उहाँले सेयर गरिदिनु भएछ। सम्पूर्णलाई हामी विशेष सेयर गरिदिने पनि अनुरोध गर्छौँ। लामा गाउँ गोल्ड कप सिजन 11 को यो म्याच सम्पूर्ण दर्शकसम्म पुर्याउन तपाईँहरूको एउटा सेयरले यो भूमिका खेल्नेछ। यहाँ मौका छ सोझै र टार्गेट बाहिर ब्याकमा कन्भर्ट भएको छ। म्याचको स्कोर अहिले 0-0 छ। खेल सुरु भएको लगभग 18 मिनटको खेल समाप्ति भइसकेको छ। म्याच 0को स्कोरमै छ। हामी विशेष तपाईँलाई अफिसियल स्कोर अनि हाम्रो स्कोरको अफिसियल टाइम अनि हाम्रो टाइमलाई गोल हुन सक्थ्यो। यहाँ खुबै राम्रो जर्सी नम्बर 6 को खुबै राम्रो त्यहाँ थियो, फेरि पनि राम्रो बचाउ गरिदिने जर्सी नम्बर 7 को यहाँ खुबै राम्रो सर्ट थियो। आजको यो सेमी फाइनल खेल खुबै उत्कृष्ट भइरहेको छ। किरण थापा मगर तपाईँहरूलाई हामी विशेष धन्यवाद दिन्छौँ। हामी जुम गर्दै तपाईँहरूलाई देखाइरहेको छौँ, तथापि किन भन्दाखेरि यो ग्राउन्ड सानो भएकोले गर्दाखेरि हामीलाई केही समय लाग्छ जुम आउट गर्नको निम्ति। यसले गर्दा हाम्रो नजिकमा रहेको पोस्टको कतिवटा गोलहरू देखाउन सकिरहेका छैनौँ। यसले गर्दाखेरि हामी तपाईँलाई हाम्रो हिसाबले जुम गरेर देखाउनेछौँ। यो फ्री किक प्लेइङ सेभेनको पक्षमा यो फ्री किक मौका हुन सक्छ। प्रेम डिकीलाई विशेष हामी धन्यवाद दिन्छौँ तपाईँको सुन्दर सेयरको निम्ति। तपाईँले सेयर गरिदिनु भएछ, हामीलाई विशेष सहयोग गरिदिनुको निम्ति तपाईँलाई विशेष हामी धन्यवाद दिन्छौँ। आजको खेल नेपाल अनि भारतको माझमा भइरहेको छ। प्लेइङ सेभेन नेपाल अनि एमएफसी मानेभन्ज्याङको माझमा भइरहेको छ। प्लेइङ सेभेन 0को स्कोरमा छ भने एमएफसी मानेभन्ज्याङ 0को स्कोरमा, दुवै पक्ष 0को स्कोरमा खेल खेलिरहेको छ। यो फर्स्ट हाफको म्याच उत्कृष्ट खेलको प्रदर्शन भइरहेको छ। एकदम फेयर गेम चलिरहेको यहाँ तपाईँलाई हामी विशेष जानकारी गराउँछौँ। तपाईँलाई विशेष हामी जानकारी गराउँछौँ। रेलिङ च्याम्पियन्स ट्रफी सिजन 6 को सेमी फाइनल खेल भोलि हुनेछ। हामी तपाईँलाई त्यो म्याचको पनि लाइभ देखाउनेछौँ। अहिले हामी तपाईँलाई लामाको खेल मैदानबाट लामा गाउँ गोल्ड कप सिजन 11 को यो सेमी फाइनल म्याच देखाइरहेको छौँ। खुबै राम्रो यहाँ थियो, पास थियो, तर हेडर मानेभन्ज्याङ फुटबल दल अनि प्लेइङ सेभेनका दुवैपट्टिका डिफेन्समा खेलिरहनु भएको एकदम उत्कृष्ट खेलाडीहरू, लामो कदको खेलाडी, मौका छ, खुब राम्रो पास थियो तर त्यहाँ क्रसको निम्ति कोही थिएन। खुबै राम्रो जर्सी नम्बर 6, जर्सी नम्बर 10 को निम्ति खेल्दै थिए तर त्यहाँ केही खेलाडी बललाई कन्ट्याक्ट गर्न सकेन, ब्याकमा कन्भर्ट भयो। खुबै राम्रो त्यहाँ क्रस थियो। खुब उत्कृष्ट खेल यहाँ भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ अहिले हामीसँग विशेष गरेर विभिन्न जग्गाहरूबाट दर्शकहरू जोडिरहनु भएको छ। सम्पूर्णलाई हामी विशेष स्वागत गर्छौँ। जो जो पनि भर्खर मात्र जोडिरहनु भएको छ उहाँहरूलाई हामी विशेष जानकारी गराउँछौँ। आजको खेल प्लेइङ सेभेन नेपाल अनि एमएफसी माने भन्ज्याङको माझमा खेल भइरहेको छ। खुबै यहाँ प्रेसर, लगातार प्रेसर दिइरहेको छ एमएफसी माने भन्ज्याङलाई प्लेइङ सेभेनले, तथापि यहाँ निर्णायक गोल गर्न सकिरहेको छैन। यो खेल उत्कृष्ट भइरहेको छ। यो गोल पोस्टको धेरै नजिकमा रहेको यो थ्रो प्लेइङ सेभेनको पक्षमा, लामो थ्रो, फेरि पनि प्लेइङ सेभेनको पक्षमै थ्रो, जर्सी नम्बर 4। यहाँ
केही क्षण तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। टिकट पाउनु भएको छैन भने हात हल्लाइदिनु होला। टाइम हुन लागिरहेको छ। यसर्थ हाफ टाइममा हामी औँसी खेल सुरु गर्नेछौँ। हात हल्लाइदिनु होला, इसारा गरिदिनु होला। तल्लो पोस्टको छेउमा हात हल्लिरहेको छ, साथीहरूलाई जानकारी।
खुबै राम्रो यहाँ पास थियो प्लेइङ सेभेनका यो यहाँ खेलाडीलाई वार्निङ दिँदै येलो कार्डको त्यहाँ सम्भावना थियो तर कुनै पनि कार्ड सो भएको छैन। फ्री किक प्लेइङ सेभेनको पक्षमा, सेन्टर हाफ नजिकमा रहेको यो फ्री किक। पेम्बा शेर्पालाई विशेष हामी धन्यवाद दिन्छौँ सुन्दर कमेन्टको निम्ति। म्याचको स्कोर बराबरै छ, कुनै पनि गोल भएको छैन।
वेलफेयर सोसाइटीका मेम्बर रजित शेर्पालाई तयार भएर बसिदिने अनुरोध गर्न चाहन्छु।
सम्पूर्णसँग तपाईँलाई हामी विशेष जानकारी गराउन चाहन्छौँ आजको खेलको यो एट्याक गर्ने स्कोर प्लेइङ सेभेनको हामी यहाँ बेसी देखिरहेका छौँ। अनुपातमा यो खेल दबाव दिइरहेको हामी यहाँ देखिरहेका छौँ। यो फ्री किक प्लेइङ सेभेनको पक्षमा, यो गोल पोस्टदेखि धेरै नजिकमा रहेको फ्री किक के मौका हुन सक्छ, हेरौँ। अफ साइडको इसारा यहाँ खुबै राम्रो थियो। यहाँ दर्शकवृन्द, जसलाई पनि हामी विशेष सम्पूर्णलाई जो जो पनि भर्खर मात्र जोडिरहनु भएको छ उहाँहरूलाई विशेष हामी धन्यवाद दिँदै जानकारी गराउँछौँ। आजको खेल प्लेइङ सेभेन नेपाल अनि एमएफसी मानी भन्ज्याङको माझमा खेल भइरहेको छ। म्याच 0-0 स्कोरमा रहिरहेको छ। यो फर्स्ट हाफको म्याच हो। लामा गाउँ गोल्ड कप सिजन 11 को आजको यो प्रथम सेमी फाइनल खेल खुबै उत्कृष्ट भइरहेको छ। म्याच बराबरीको स्कोरमा चलिरहेको छ। साइमन लिम्बूलाई विशेष हामी धन्यवाद दिन्छौँ सुन्दर कमेन्टको निम्ति। उहाँले धरानबाट हेरिरहनु भएको छ। हामी उहाँलाई विशेष धन्यवाद दिन्छौँ।
टिकट लिएर मञ्चमा पनि आइदिनु पर्यो साथीहरू।
सम्पूर्ण दर्शकहरूलाई
मञ्चमा
हामी विशेष तपाईँहरूलाई हामी
टिकट विक्रेता साथीहरूलाई अलिकति चाँडो गरिदिने अनुरोध गर्न चाहन्छु।
अनुरोध पनि गर्छौँ, जसले पनि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने स्टार सेन्ड गरेर हामीलाई स्टार पनि पठाउन सक्नुहुनेछ। शाहिन छट साइमन लिम्बूलाई हामी विशेष धन्यवाद दिन्छौँ। उहाँले हामीलाई धन्यवाद भनिरहनु भएको छ। हामी विशेष तपाईँलाई पनि धन्यवाद दिन्छौँ। हामी कोसिस गरिरहेका छौँ यो लामा गाउँ गोल्ड कपको सम्पूर्ण म्याचलाई उत्कृष्ट लाइभ गर्ने यहाँ कोसिस गरिरहेका छौँ। खुबै राम्रो तालमेल प्लेइङ सेभेनको सम्पूर्ण खेलाडी नै बिट गरिरहेको छ। खुबै राम्रो तालमेल थियो। सञ्जय साउदेनलाई विशेष हामी धन्यवाद दिन्छौँ। सम्पूर्ण जसले पनि हामीलाई कतारबाट पनि हामीलाई हेरिरहनु भएको छ, विशेष हामी धन्यवाद दिन्छौँ सम्पूर्णलाई। जसले पनि हामीलाई टाढो टाढोबाट हेरिरहनु भएको छ, माया दिइरहनु भएको छ, सम्पूर्णलाई धन्यवाद दिन्छौँ। यहाँ मौका छ बचाउ गर्न सफल जर्सी नम्बर 3 सौरभ कार्की खुबै यहाँ उत्कृष्ट खेलको प्रदर्शन गर्दै उहाँको यो
एडिसनल टाइम 1 मिनट।
र आजको खेलको फर्स्ट हाफको यो निर्धारित समयभन्दा 1 मिनटको एडिसनल टाइममा खेल सुरु भइसकेको छ। आजको निर्णायकद्वारा 1 मिनटको एडिसनल टाइम दिइरहेको छ। यहाँ हेरौँ 1 मिनटको एडिसनल टाइममा कसले गोल गर्ने हो, नत्र म्याच बराबरीको स्कोरमा समाप्ति हुँदैछ। सञ्जय थापा विशेष तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आजको खेल उत्कृष्ट भइरहेको छ दुवै पक्ष। यो आउटलाइनदेखि बाहिर थ्रोमा कन्भर्ट भएको छ। थ्रो, फेरि पनि थ्रो। हामीसँग अहिले विशेष गरेर जो जो पनि जोडिरहनु भएको छ सम्पूर्णलाई हामी विशेष धन्यवाद दिन्छौँ, स्वागत पनि गर्छौँ। जो जो नयाँ हुनुहुन्छ, म्याचको स्कोर 1-0-0 को छ। यो फर्स्ट हाफको 1 मिनटको समयमा खेल भइरहेको छ। यो आउट मौका हुन सक्छ, प्लेइङ सेभेनलाई यो स्कोर बनाउने मौका हुन सक्छ। यहाँ काउन्टरको लौ त दर्शकबिन, आजको यो खेल लामा गाउँ गोल्ड कप सिजन 11 को सेमी फाइनल खेल फर्स्ट हाफ समाप्ति भएको छ भने स्कोर 0-0 को स्कोर छ। र सेकेन्ड हाफको म्याच लिएर फेरि हामी तपाईँसँग उपस्थित हुने बाचा गर्दै सम्पूर्ण टिम, हामी बिजनबारी प्रतिदिनको सम्पूर्ण टिमले तपाईँसँग बिदा लिन चाहन्छौँ।
First हाफको खेल सकिसकेको छ, कुनै गोल भएको छैन। अब थप हामी मनोरञ्जन गइरहेका छौँ।
हामी सेकेन्ड हाफको म्याच लिएर केही क्षणमा उपस्थित हुनेछौँ। तबसम्मलाई हामीलाई बिदा दिनुहोस्।
प्रत्येक नानी नानीको सेभेनलाई हजुरबाटै 10-10,000 रुपियाँ, टिकट रहर मात्र 400 रुपियाँ 4 हाउस पुऱ्याइएको
हेर्दै गर्नुहोस् बिजनबारी प्रतिदिन। सम्पूर्णलाई विशेष धन्यवाद दिँदै सेकेन्ड हाफको म्याच लिएर उपस्थित हुने बाचा गर्दै बिदा लिन्छौँ। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।